महानगरीय प्रहरी यतिसम्म निर्दयी बन्यो अथवा नवनिर्वाचित बालेन शाहले यस्तो निर्देशन दिनुभयो भन्ने कुराहरू पनि आइरहेका छन्।
त्यो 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 होइन, उहाँहरू त्यसो भनेर भनिरहनेहरूको दयाको खानीसँग हाम्रा दयाका खानी पनि तुलना गरौँ, जोख्न मिल्छ भने।
आलोचनाका शब्दहरू गुन्जिएका छन् कि पछिल्लो समय।
परिपाठ पार्नु र काम गर्नु फरक विषय हो। काम गरे जस्तो र गर्नु र काम गर्नु पनि फरक विषय हो। आलोचना आउँछ, केमा आउँछ? हामी असरल्ल सडकमा सबैलाई बस्न दिउँ, मान्छे हिँड्न नदिउँ, त्यतिखेरको आलोचना के प्रिय होला? त्यो आलोचना चाहिँ हामीले सहनु पर्दैन। जो मान्छे यो देशका ट्याक्स पेयर हुन्, जसको ट्याक्सबाट महानगर चल्छ, देश चल्छ, अनि उहाँहरूको चाहिँ बिजनेस चौपट बनाएर आजभोलि त तपाईँको कमजोर सामान बाहिर बेचिने र असल गुणस्तरको सामान भित्र बेचिने भन्ने छैन नि। त्यो सामानको स्रोत एउटै हो। एउटै गुणस्तरको सामान इन्फर्मल सेक्टरबाट बाटामा बेचिन्छ, अनि त्यही गुणस्तरको सामान चाहिँ भित्र कर तिरेर बेच्छ, भाडा तिरेर बेच्छ। काठमाडौँको व्यापारिक सटरहरू कति महँगो छ तपाईँलाई थाहा होला। अनि उहाँहरूको हितको चाहिँ केही कुरा हुँदैन नि, त्यहाँ चाहिँ कुनै दया करुणाका कुरा हुँदैन। महानगरले प्राथमिकता केलाई दिने हो? अतिक्रमण गरेर गर्नुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँको महत्त्व दिएर अगाडि बढाउने कुरामा त महानगर कहिले सहमत हुनै सक्दैन नि। चाहे तपाईँले भने जस्तो निष्ठुर भनुन्, होइन, अब त्यो निर्दयी भनुन्, दया शून्य भनुन्, उहाँ दयाका खानीहरूसँग दयाकै बारेमा कुरा गर्नुपर्छ भने निकालेर दया जो निकालेर जोख्न मिल्छ भने जोखौँ, यो मेरो चुनौती हो।
निर्दयी भनौँ।
तर मेरो ड्युटी, मेरो वर्दी लगाएपछि मेरो ड्युटी के हो, त्यो ड्युटीलाई मैले मध्यनजर गर्ने हो। त्यहाँनिर दयाका कुरा भिन्दै गरौँ न, दयाका कुरा करुणाका कुरा भिन्दै गरौँला, तर जतिखेर म ड्युटी गर्छु त्यहाँ ड्युटी के हो त्यसमा मैले फोकस गर्ने। त्यहाँ गरिबी र धनीको चाहिँ त्यहाँ कुनै विभेद छैन, त्यहाँ इन्क्रोचमेन्ट हुनु भएन। एउटा ठुलो सोरुम खोलेको छ अनि दुईवटा सोफा चाहिँ बाहिर एक्सपोज गर्छ पेटीमा, त्यसलाई पनि त गरिब भन्नु भएन होला नि। इन्क्रोचमेन्ट त इन्क्रोचमेन्ट हो नि, त्यसका पनि सामान उठाएका छन्। अनि करोडौँको लगानीमा इन्भेस्टमेन्टमा घर बनेको हुन्छ, निर्माण सामग्री बाहिर पेटीमा राख्छ, त्यसका पनि सामान उठाएका छौँ, त्यो त गरिब होइन होला नि। त्यसकारण गरिब र धनीको होइन त्यहाँ विषय, विषय चाहिँ अतिक्रमणको हो। र त्यो सडक र पेटी कसले प्रयोग गर्छ, त्यो प्रयोग गर्ने आम नगरवासी कुन क्याटेगोरीका हुन्, उहाँहरूको चाहिँ त्यहाँ हिँड्न डुल्न पाउने नैसर्गिक अधिकार त्यो कारणले गर्दाखेरि हानि भयो कि भएन एक। अर्को हाम्रो सहरको एउटा मौलिकता अनुसार हामीले जे गर्न खोजेका छौँ त्यसमा प्रदूषणका कुराहरू पनि छन्। हामी बिहानभरि मान्छे लगाएर सफा गराउँछौँ, अनि एउटा निर्माण सामग्रीले त्यहाँ धुलो राख्छ, एउटा व्यापारीले व्यापार राख्छ, निक्लेको स्क्रैप त्यहीँ छोडेर जान्छ, उठाएर लाँदैन। अनि त्यहाँ उसले सिर्जना गरेको फोहोरको आलोचना कसले खेप्छ? त्यो त महानगरले खेप्छ। त्यहाँदेखि सहरलाई एउटा क्यापिटल सिटीको हिसाबमा इन्टेक्ट राख्ने हाम्रो प्रयत्न भइरहँदा त्यो गरिबलाई पेल्यो अनि यो कमान्डरले पेल्यो अथवा यो नगर प्रहरीले पेल्यो, त्यो होइन नि। हाम्रो चाहिँ महानगरको पोलिसी अनुसार म चाहिँ त्यो पोलिसीको लिखमा हिँड्ने हो म।
महानगरका प्रहरीहरूले हप्ता असुल्ने काम गर्छन् भनेर बदनाम गरिरहेको छ नि तपाईँहरूलाई।
हो त्यो
यसमा कति यथार्थ छ, कति सत्यता छ बताउनु पर्यो।
म भन्दैछु, मलाई तथ्य प्रमाण यसले गर भन्नु पऱ्यो, हचुवामा भन्नु भएन के। हचुवामा भन्नु त
तर कतिपय परिस्थितिमा प्रमाणहरू जुटाउन नसक्ने सम्भावना पनि त हुन सक्छ।
नै, प्रमाण किनभने फोन गरेको कुरा प्रमाण हो। हेर्नुहोस्, इन्फर्मल कुरा गरेको फोटो खिचाउनु पनि सक्छ, हेर्नुहोस् फोटो पनि प्रमाण हुनसक्छ। ल केही पनि भएन अरे, फलानाले मलाई भन्यो भन्यो भने पनि म उसलाई त मेरो इन्भेस्टिगेसनको दायरामा ल्याउँछु नि, कुन सिचुएसनमा भन्यो, के गर्नलाई भन्यो, के सुविधा लिनलाई भन्यो, अब मेरो निगरानीमा त हुन्छ नि ऊ।
सूक्ष्म रूपमा इन्भेस्टिगेसन गर्नु।
मलाई यसो उहाँले यस्तो आशा गर्नुभएको छ, यसो यसो भन्नुभयो, यसो यसो लाक्षणिक कुरा गर्नुभयो मात्रै भने पनि त मेरो निगरानीमा त पर्छ नि त।
जस्तो कि हिजो भन्नुभयो ती दम्पतिले 5000 रुपियाँ घुस माग्नुभयो मसँग भने।
यो कुरो उहाँले चाहिँ त्यो भनेका दिन मलाई किन भन्नु भएन? मेरो मोबाइल फोन त सार्वजनिक रूपमा ओपन छ, तपाईँले देखिरहनु भएको छ। अहिले म यहाँ बसिकन कतिवटा फोन म काटिरहेको छु भनेपछि त आफ्नो सूचना त दिन पाइन्छ नि त, मेसेज गरेर दिन पाइन्छ, फोनमा भन्न पाइन्छ।
महानगर प्रहरी बलको प्रमुखसँग डराएर पो नभन्नु भएको कि तपाईँहरूसँग
किन डराउनु? म हिजो उहाँकै सामुन्ने गएँ,
हाम्रो गाडा खोजिदिनेको प्रमुख उहाँ हुनुहुन्छ।
तपाईँको गाडा लानेको हाकिम मै हुँ भनेर गएँ त म। किन हेजिटेसन हुनुपर्ने कुरै छैन त। मैले उहाँलाई सोधेँ कहिलेदेखि के गर्थ्यो, कसो गर्थ्यो, अनि किन तपाईँले पैसा दिएको, मलाई किन नभनेको, अनि हाम्रो मान्छेलाई वार्निङ दिनु भनेको तपाईँलाई गाडा भगाएर लानु भन्ने अवसर पनि त हो नि, किन उपयोग नगरेको, फेरि झोसिन किन आउनुभएको, अगुल्टा किन जुताउनु भएको, चिम्टाले घोच्छु किन भन्नुभएको, होइन? अब मैले त्यहाँ कुरा गरेँ नि उहाँसँग, किनभने उहाँ हाम्रै नेपाली दाजुभाइ हो। मैले चाहिँ त्यत्रो ठुलो गर्नु पर्यो। उहाँले त्यो गरेको कर्म पो खराब भन्छ त मेरो कानुनले। बाँकी कुरो त उहाँ हामी दाजुभाइ नै हौँ नि। त्यहाँ बाटामा आउने जुन व्यवहार छ त्यो व्यवहारप्रति हाम्रो कानुनले निषेध गर्छ कुरा त्यति हो। पर्सनली त कसैसँग केही हुँदै हुँदैन नि। तर हामीले यदि सुधार्न चाहन्छौँ भने जो कोही तपाईँ मिडियाकर्मी, हामी जो कोही यदि हामी अहिलेको अवस्थाबाट सुध्रिन चाहन्छौँ भने जायज कमेन्टहरू सुन्नुपर्छ र तथ्य र प्रमाणलाई सबले आधार मान्नुपर्छ। अब हावामा कानुनलाई मान्नु पर्यो, हावाका कुराहरूलाई प्राथमिकतामा राख्ने कुरा पनि आउँदैन। कसले के भन्छन् कसो भन्छन् भनेर भावना बग्न पनि हुँदैन। कारवाही गरेको अवस्था छ।
राजन श्रेष्ठलाई अगुल्टोले हान्न खोजिएको हो दम्पतिले?
हानेकै हो भने उहाँले भन्नुभएको छ, राजन श्रेष्ठ होइन हाम्रो टिमलाई हानेको छ। अब उसलाई त धेरै पटक हान्छु भनेकै छ नि राजनलाई त। उसलाई बोलेको चाहिँ त्यो अब सोध्नु न, उहाँले नै सके भन्नु होला। अब हिजो अस्ति मैले नै तपाईँको मिडियामा उहाँले मैले हाने यसो गरेँ भनेर भनेकै छ त, मैले बनाएको कुरा होइन।
अब गाडा खोजिदिएको भएर रिसको आगो भएर हानिदिएको पनि त हुनसक्छ।
अब हाम्राले पनि मलाई रिपोर्टिङ गरेकै छन्, चिम्टाले आँखा झिकिदिन्छु भनेको छ, अगुल्टाले घोचेको कपडा त जलेकै छ होइन। अनि मैले त्यो हाने गरेको हो भनेर उहाँले भन्नुभएको छ भनेपछि अब त्यसलाई थप पुष्टि गर्ने अथवा होइन भन्ने भनिरहनु पर्ने कुरै भएन
अब कानुनमा त उहाँलाई कारवाही गर्ने प्रक्रियामा हुनुहुन्छ त, अरे तपाईँहरू भन्ने सुनिन्छ फेरि।
नै। अब त्यो उहाँले अगुल्टाले हान्छु, चिम्टाले आँखा झिक्छु होइन, अगुल्टाले मैले हाने भनेको कुरा के हो त? दण्डनीय हो कि होइन? एउटा सरकारी कर्मचारी अगुल्टो खाने, आँखा झिकी माग्ने, भुँडी फोरी माग्ने भएका साथ काम गर्न सक्छ कि सक्दैन? सक्छ। उसको बचाउको निमित्त हामीले केही फर्दर केही गर्नु पर्दैन। त्यो कोही व्यक्तिलाई उहाँले आरोप लगाउनु त्यो कुरा अलग हो, त्यो छानबिनको विषय हो। तर होल नगर प्रहरी सङ्गठन भनेको त उच्च मोरलमा काम गर्नुपर्छ होला नि।
अब महानगरलाई व्यवस्थित बनाउनका लागि मान्छेले आवत जावत गर्न सरल होस्, सुविधाजनक होस् भन्नका लागि अथवा भनौँ अन्य गतिविधिमा महानगरले के कसरी काम गरिरहेको छ, सुरुवाती यहाँबाट गरौँ।
अब महानगरमा जति पनि सडक पेटीहरू छन् त्यसका आफ्ना आफ्ना औचित्य, त्यसका भूमिकाहरू छन्। सडकमा गाडी गुड्न पर्यो, पेटीमा मान्छे हिँड्न पर्यो।
मान्छे हिँड्नु पर्यो।
अब पेटीमा जुनसुकै खालका इन्क्रोच, चाहे त्यो निर्माण सामग्री हो, चाहे पसल व्यवसायका हुन् अथवा पसल कभर लिएर बाहिर इन्क्रोच गर्ने होस्, कुनै पनि खालका अतिक्रमण चाहिँ कारवाही योग्य हुन्छन्। त्यसलाई हाम्रो हरेक दिनको मोनिटरिङमा हामीले कारवाही गरिरहेका हुन्छ। त्यसमा चाहिँ त्यो एकछिन लिएर आएर थुपारेर सामान बिक्री गर्ने भेन्डरदेखि लिएर ठुल्ठुला पसल भाडामा लिएर अनि बाहिर इन्क्रोच गर्ने समेत हाम्रो दृष्टिमा, हाम्रो कानुनको नजरमा समान रूपमा दण्डनीय हुन्छन्, भइरहेका छन्। र त्यसमा चाहिँ मोटरसाइकल पेटीमा पार्किङ गर्ने, रोडमा पार्किङ गर्ने पनि हाम्रो कारवाहीको दायराभित्र आउँछन्।
निषेधित एरियामा चाहिँ पार्किङ नगर्ने ठाउँमा चाहिँ गएर पार्किङ गर्ने।
हामीले सर्टेन ठाउँहरू चाहिँ फ्री पार्किङै दिएका छौँ। त्योदेखि बाहेक सडक पेटीमा आफूलाई जहाँ मन लाग्यो त्यहाँ, जहाँ अनुकूल भयो त्यहाँ पार्किङ गर्ने गरियो भने त्यसलाई हामी उठाएर कारवाही गर्छौँ। त्यो हाम्रो दिनमा चाहिँ 50 देखि 70, 80 को सङ्ख्यामा हरेक दिन कारवाहीमा पर्छौँ।
अब प्रमुखतया अब नवनिर्वाचित स्थानीय सरकार र अहिले मेयर साहब बालेन्द्र शाह हुनुहुन्छ स्वतन्त्रबाट निर्वाचित, उहाँ आइसके पछाडि यो महानगरीय प्रहरी बलले अवलम्बन गर्नुपर्ने कुराहरूमा के के परिवर्तन भएर के के नयाँ कुराहरू आयो?
त्यस्तो परिवर्तन भन्ने त केही छैन। खास नगर सुव्यवस्थाका काममा नगर प्रहरीले जे जसरी गरिराखेको थियो त्यो कामलाई चाहिँ अलिकति बढी सघन रूपमा अगाडि बढ्ने, एक्टिभ भएर जे जे काम गरिरहेको थियो, यी जति तमाम काम हामी गर्छौँ यी सबै चाहिँ नगर सुव्यवस्थामा मद्दत पुग्ने कामहरू नै गर्छौँ।
एक्टिभ बनाउनु भएको छ।
अहिले हाम्रो बिहान 5वटा टोलीले हरेक दिन हाम्रो पुलिसको मोनिटरिङमा सरसफाइ गर्छ, 5वटा टोलीले गर्छ। त्यसमा चाहिँ त्यसको मोनिटरिङ प्रहरीले गर्छ। त्यो मान्छेले फुल टाइम काम गर्यो कि गरेन, काम कसरी गरिराखेको छ भन्ने कुरा हेर्छ। त्यस्तै हाम्रा चाहिँ जति पनि एक्टिभिटीहरू छन् त्यो चाहिँ प्रहरी अनुशासनभित्र लिएर आएर सबै कामहरूलाई अगाडि बढाउनु पर्यो भन्ने हिसाबमा अहिले हामी अगाडि बढिरहेछौँ।
अब प्रहरी महानगर प्रहरी बल प्रमुख तपाईँ हुनुभयो, जस्तो विभिन्न ठाउँहरूमा गरिखाने वर्ग, अलिकता निम्न स्तरका वर्गका व्यक्तिहरूले जसले आफ्नो बिहान बेलुकाको छाकको गर्जो टार्नका लागि जुन किसिमबाट काम गरिरहेका छन्, उनीहरू सडक छेउमा काम गरिरहेका व्यक्तिहरू, सडक छेउमा व्यापार गरिरहेका व्यक्तिहरू, तिनीहरूलाई गरेको धरपकड हेर्दाखेरिमा थोरै न थोरै कहीँ न कतै महानगरीय प्रहरीले अवलम्बन गरेको जुन कार्यशैली छ त्यो अलिकति आलोचित भए जस्तो पनि लाग्छ नि, के लाग्छ तपाईँलाई?
त्यो त गरिराखेकै छन्, तर अब यहाँले के कुरा बुझ्नु पर्यो भने तपाईँले अहिले भनेका निम्न वर्गका मान्छेहरू, थोरै इन्कम सोर्स भएका मान्छेहरू, गरिबहरू, तिनीप्रति अनुदार छ नगर प्रहरी, यो लुगा लगाउने मान्छे र त्यसको कमान्डर अनुदार भएर यो भएको हो भन्ने भ्रम नपाल्नु होला। उहाँहरूप्रति संवेदनशील बन्ने हो भने त्यो उहाँहरूको हितका निमित्त, उहाँहरूको चाहिँ जीवनको प्रगतिका निमित्त के गर्नुपर्छ भन्ने डिस्कसनमा यो लुगा फुकाएर बसौँ। म तपाईँभन्दा कम ठहरिन्न, तर म अहिले कुन ड्युटीमा छु, म कुन भूमिकामा छु? त्यहाँ गरिबको गरिब भनेर उठाएको होइन नि, धनी भनेर पनि उठाएको होइन। त्यहाँ गरिबी र धनीको चाहिँ त्यहाँ कुनै विभेद छैन, त्यहाँ इन्क्रोचमेन्ट हुनु भएन।
एक किसिमको निर्देशिका छ, त्यही निर्देशिका अनुसार तपाईँहरूले काम गरिरहनु भएको छ।
त्यहाँभित्र जो जो हुन्छन्, अब मोटरसाइकल चढ्ने मान्छेलाई गरिब भन्न भएन। अनि एउटा ठुलो सोरुम खोलेको छ अनि दुईवटा सोफा चाहिँ बाहिर एक्सपोज गर्छ पेटीमा, त्यसलाई पनि त गरिब भन्नु भएन होला नि। इन्क्रोचमेन्ट त इन्क्रोचमेन्ट हो नि, त्यसका पनि सामान उठाएका छन्। अनि करोडौँको लगानीमा इन्भेस्टमेन्टमा घर बनेको हुन्छ, निर्माण सामग्री बाहिर पेटीमा राख्छ, त्यसका पनि सामान उठाएका छौँ, त्यो त गरिब होइन होला नि। त्यसकारण गरिब र धनीको होइन त्यहाँ विषय चाहिँ अतिक्रमणको हो। र त्यो सडक र पेटी कसले प्रयोग गर्छ, त्यो प्रयोग गर्ने आम नगरवासी कुन क्याटेगोरीका हुन्, उहाँहरूको चाहिँ त्यहाँ हिँड्न डुल्न पाउने नैसर्गिक अधिकार त्यो कारणले गर्दाखेरि हानि भयो कि भएन एक। अर्को हाम्रो सहरको एउटा मौलिकता अनुसार हामीले जे गर्न खोजेका छौँ त्यसमा प्रदूषणका कुराहरू पनि छन्। हामी बिहानभरि मान्छे लगाएर सफा गराउँछौँ, अनि एउटा निर्माण सामग्रीले त्यहाँ धुलो राख्छ, एउटा व्यापारीले व्यापार राख्छ, निक्लेको स्क्रैप त्यहीँ छोडेर जान्छ, उठाएर लाँदैन। अनि त्यहाँ उसले सिर्जना गरेको फोहोरको आलोचना कसले खेप्छ? त्यो त महानगरले खेप्छ। त्यहाँदेखि सहरलाई एउटा क्यापिटल सिटीको हिसाबमा इन्टेक्ट राख्ने हाम्रो प्रयत्न भइरहँदा त्यो गरिबलाई पेल्यो अनि यो कमान्डरले पेल्यो अथवा यो नगर प्रहरीले पेल्यो, त्यो होइन नि। हाम्रो चाहिँ महानगरको पोलिसी अनुसार म चाहिँ त्यो पोलिसीको लिखमा हिँड्ने हो म। त्यो पोलिसी कसले बनाउँछ?
महानगरले बनाउँछ।
हो, महानगरमा को हुन्छन्?
महानगरमा प्रमुख, उपप्रमुख र वडा निर्वाचित जनप्रतिनिधिहरू हुन्छ, जनताले बनाउनु।
हो, त्यो ती जनप्रतिनिधि कसले बनाउँछ? बस हो, जनताले। यी जनप्रतिनिधि बनाउने जनता हुन् कि अनि अरू कुनै विभिन्न एङ्गलबाट होइन क्वेसन मात्रै गर्ने, आलोचना मात्रै गर्ने जनता हुन्। त्यसकारण हामीले मान्ने फर्मल कुरा के हो भने हामी चाहिँ जनताको मेन्डेट अनुसार उहाँले तय गरेको पोलिसीलाई इम्प्लिमेन्ट गर्ने पार्टी हो।
तर
हाम्रो सङ्गठनको चाहिँ मूल उद्देश्य नै त्यही हो र हामीलाई खटाइएको पनि त्यसैका लागि हो।
त पोलिसीलाई इम्प्लिमेन्ट गर्ने भन्नुभयो, त्यो पोलिसी सबैलाई समावेशी हुने खालको अथवा समावेशी त अहिले पनि छ, तर ती व्यक्तिहरू जसले गरी खानका लागि जुन किसिमको खुद्रा व्यापार गरिरहेका छन् सडक छेउ पेटीमा, तिनीहरूलाई छुट्टै ठाउँ व्यवस्थित गरेर यहाँनिर चाहिँ यो समयमा चाहिँ व्यापार गर्नुहोस् है भन्ने खालको पोलिसी मेक गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो होला नि है।
अब त्यो पोलिसी
यो प्रश्न अझ मेयर साहबलाई गर्न पाएको भए अझै बेटर हुन्थ्यो।
ठिक छ। त्यो तपाईँले त्यहीँ अलिकति आदेशको स्रोत भन्छ क्या, भनेको त्यो जो मान्छेसँग त्यो अख्तियार प्राप्त छ त्यहाँ गर्दा राम्रो हुन्छ। तैपनि मैले भएको अनुभव तपाईँलाई सुनाइदिइहाल्छु। तपाईँले काहीँ ठाउँमा व्यवस्थित गर्ने भन्नुभयो। एक नम्बर कुरा यो ठाउँ व्यवस्थापन गर्ने कुरा 49 सालमा हामीले गरेको है। रत्नपार्क खुला मञ्च र सुन्धारामा यस्तै भेन्डर टाइपको ओपन मार्केट थियो, त्यसलाई चाहिँ अब धरहरा चाहिँ संरक्षण गर्नु पर्यो भन्ने हिसाबले र खुला मञ्च खाली गर्नु पर्यो भन्ने हिसाबले हामीले भृकुटी मण्डपमा सार्यौँ। सीमित सङ्ख्यामा थिए। आज भृकुटी मण्डप पनि फुल इन्क्रोच छ, पुरै अकुपाइड छ, बाहिर त सङ्ख्या घटेन। यो चाहिँ अर्थतन्त्रसँग गाँसिएको विषय हो भन्छु म। स्पेस दिनु भनेको अर्को ठाउँ फेरि डबल इन्क्रोच हुनु हो। यो ठाउँ पनि पुनः इन्क्रोच हुन्छ र त्यो दिएको स्पेस त स्वतः पाएकै भयो, कुरै भएन। त्यसकारण स्पेस को विकल्प चाहिँ विकल्प होइन भन्ने प्रमाणित भयो हाम्रो सन्दर्भमा। र अब हामी चाहिँ के चाहन्छौँ भने
जस्तो कि तपाईँले भन्न खोज्नुभयो यो महानगरको कार्यालय अगाडि त्यो सडकमा एकजनाले खुद्रा व्यापार गरिरहनु भएको छ, उहाँलाई भृकुटी मण्डपमा सारियो, तर फेरि भोलि त्यो ठाउँमा अर्को व्यक्ति आएर खुद्रा पसल गर्छ,
आउँदैन भन्ने ग्यारेन्टी छैन नि, छैन होइन। त्यसकारण अब यो चाहिँ स्पेस चाहिँ दिनु चाहिँ विकल्प होइन रहेछ। बरु के विकल्प हुनसक्छ भने उहाँहरूले गरिरहेको व्यवसायलाई अन्य रेगुलर एउटा मोनिटरिङ गर्न सकिने फर्मल व्यवसायमा ट्रान्सफर गर्नु चाहिँ विकल्प हुनसक्छ।
के हुनसक्छ? जस्तो कि
त्यो भनेको उहाँहरू पसल व्यवसाय गर्ने एउटा क्रिएटिभ माइन्ड त रहेछ, त्यो जाँगर पनि रहेछ होइन, इन्भेस्ट गर्ने पैसा पनि रहेछ, भनेपछि त्यही कुरो चाहिँ एउटा सटर खोलेर गर्दा के हुन्छ?
उहाँहरूसँग हुटहुटी छ त्यो।
सटर खोल्न कसले रोकेको छ? महानगरले कहीँ बाधक छ? साना पसलेलाई सानै कर लिन्छ, पसल दर्ता त गर्छ। अनि पसल व्यवसायको दायरामा छिर्नु नपर्ने, घर भाडामा लिनु नपर्ने, बाल तिर्नु नपर्ने, ट्याक्सको दायरामा आउनु नपर्ने, राज्यलाई आफ्नो नाम चिनाउनु नपर्ने, फोटो देखाउनु नपर्ने, अनि नाफा मात्रै कमाउन पाइने व्यापारलाई महानगरले प्रवर्धन गर्ने त्यस्तो पोलिसी पनि होला र अरू आम जो फर्मल व्यवसायमा अहिले इन्भल्भ हुनुहुन्छ उहाँहरूप्रति अन्याय हुँदैन
अनि ठेलामा मकै पोलेर बेच्नेहरूले सटर लिएर फेरि व्यापार गर्न सक्छन्?
नै। अब उहाँ हिजो पक्राउ हुनुभएको ठेलावालाको ट्र्याक हिस्ट्री हेर्दाखेरि उहाँ चाहिँ सटरबाट ठेलामा आउनुभएको हो। सटर रहेछ उहाँको पहिला, उहाँ पहिलादेखि नै व्यवसाय गर्ने जमर्को गरेको मान्छे नै रहेछ।
सटरबाट घाटा खाइसके पछाडि उहाँहरू ठेलामा झर्नुभयो।
भनेपछि अब घाटा खानुको अर्थ चाहिँ रोडमा आउनु भन्ने त सन्देश होइन होला नि त। घाटा होला, अब त्यो हजारमा एक हुन्छ, त्यसको जवाफ महानगरले पनि दिनुपर्छ भन्ने भएन।
तर कोही त्यस्तो पनि हुनसक्छ इक्जाम्पलको लागि।
तर कुरा के हो भने हरेक मान्छे आजभन्दा भोलि राम्रो हुने चाहना राख्छ होइन। अनि एउटा मान्छे कति वर्ष फुटपाथमा बस्ने, उसले चाहिँ आफ्नो व्यवसायलाई रूपान्तरण गर्नु पर्दैन फर्मल वेमा। अब उसलाई चाहिँ एउटा चाहिँ होइन एउटा मस्लोको हायरार्की अफ निड भन्ने छ क्या
चेतेन्द्र आचार्य र सीता आचार्यको कुरा गर्नुभएको दम्पतिको।
होइन। अनि मान्छेले एउटा लेभलमा कमाइसके पछाडि अलिकति त्यसलाई फर्मल वेमा लैजाउँ, अलिकति त्यसलाई मर्यादित बनाएर लिएर जाउँ भन्ने चेत राख्छ भन्ने कुरा चाहिँ धेरै विद्वानहरूको फाइन्डिङ हो होइन। भनेपछि सधैँ सडकमै बस्नुपर्छ भन्ने त चेत राख्नु भएन नि। फर्मलमा आइयो भने आफूले गरेको व्यवसाय मर्यादित हुन्छ। तपाईँको त्यही पानीपुरी फर्मल ढङ्गले बेच्ने पनि छन्। मोमो प्राय फर्मलै बेचिन्छ, अनि इन्फर्मलमा बेचेको मोमो चाहिँ राम्रो भन्ने अर्थ लगाउनु पाइन्छ होइन। एउटा
तर निश्चित समयमा बेचिरहेका मान्छेहरू पनि छन् नि त्यो टाइम टेबलमा,
अब टाइम टेबल होइन, टाइम टेबल हामी कसैलाई टाइम टेबल दिएका छैनौँ, छैन होइन।
त्यो छैन है।
तर के भने हामी संसारमा सबैले बुझ्ने कुरा के हो भने मानव स्वास्थ्यको हिसाबले पनि इन्फर्मल सेक्टरमा बिक्री भएको खाद्य पदार्थलाई राम्रो मानिन्न। अब पब्लिक स्पेसमा चाहिँ हावा धुलो सारा चिज आउँछ होइन, त्यहाँ के के चिज अब जीवाणु कीटाणु आउँछन्, त्यसलाई चाहिँ नै खाने पदार्थ बिक्री गरेकोलाई राम्रो मानिँदैन। अब कतिपय देशहरूमा उहाँहरूको बाध्यता होला, त्यो गर्नु पनि भयो होला। कतिले चाहिँ स्ट्रिट फुडमै उहाँहरूको चाहिँ एउटा खानाको बेस त्यसैलाई बनाएर आफ्नो जीविका चलाउने देशहरू पनि होलान्। तर हाम्रो सन्दर्भमा चाहिँ बाहिर बसेर खाने र अनि बाहिर किनेर ल्याएर घरमा तयारी खाना खाएर रात गुजार्ने प्र्याक्टिस अहिले अहिले आएर अलिअलि सुरु भएको छ। नभए हाम्रो अभ्यास चाहिँ पकाउने खाने नै भन्ने हो, भात पकाउने दाल पकाउने खाने भन्ने हो होइन।
भात पकाउने, दाल पकाउने, तरकारी पकाउने, खाने।
र हाम्रो प्राथमिकता पनि के हो भने हामी चाहिँ त्यस्तो इन्फर्मल सेक्टरमै खाएर हाम्रो नागरिकहरूले गुजारा गरून् भन्ने मान्यता राख्दैन होइन। सबै चिज चाहिँ एउटा फर्मल च्यानलमा आउन् र त्यहीँबाट उहाँहरूको गुजारा चलाउन्। राज्यले सबैलाई चिनोस्, राज्यले उहाँहरूको नाम पनि थाहा पाओस्, ट्याक्स कार्यालयले पनि उहाँको नाम थाहा पाओस्, फोटो चिनोस् भन्ने चाहन्छ। त्यसकारण पनि हामीले यी आदि गरेका क्रियाकलापहरूले फर्मल व्यवसायलाई प्राथमिकतामा राखेको छ भन्ने बुझ्नुपर्छ।
अब चेतेन्द्र सापकोटा र चेतेन्द्र आचार्य र सीता आचार्यको ठेला, त्यो मकै पोल्ने ठेला सहित जुन चाहिँ किसिमबाट जफत गरियो, एक किसिमले हेर्दा कानुन अन्धो हुन्छ भनेर पनि भन्छन् मान्छेहरूले होइन। किनभने कानुनले ठुलोको र ठुलो वर्ग, सम्भ्रान्त वर्ग र गरिब वर्ग, निमुखा वर्ग भनेर त त्यसलाई विभेद त गर्दैन, सबैले एकै किसिमको कानुन लाग्छ। तर अप्ठ्यारोमा, त्यसको अप्ठ्यारोमा को परिरहेका हुन्छन् भने निम्न स्तरका मान्छेहरू परिरहेका हुन्छन्। किनकि कानुनको जन्जालले सबैभन्दा बढी बाँच्छ त निम्न स्तरका बढी मान्छेहरूलाई बाँच्छ भन्ने पनि गरिन्छ। र त्यो हिजो हेरिरहँदाखेरिमा त्यो अत्यन्तै कारुणिक दृश्य थियो। उहाँहरू चिच्याइरहनु भएको थियो, प्रहरीलाई आदेश थियो ठेला जसरी पनि जफत गर्ने। अनि यसलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ, के गर्न सकिन्छ, यो दृश्य सधैँ देखिरहनु पर्यो भने त एउटा पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण सहर हो काठमाडौँ महानगर। विश्व सामु हाम्रो म्यासेज त त्यति राम्रो जाँदैन जस्तो मलाई लाग्छ। के लाग्छ तपाईँलाई?
तपाईँले भने जस्तो चाहना त महानगरलाई किन नहुँदो र होइन। कसैलाई केही भन्नै नपरोस्, कसैलाई केही गर्नै नपरोस्, सुहाउनु पनि नपरोस् भन्ने चाहना त महानगर राख्छ। हेर्नुहोस्, कसैलाई पनि त्यो सामान जफत गर्ने, पीडा दिने यो गर्नै नपरोस्, त्यो नगरिकनै व्यवस्थापन होस्। तर त्यो सम्भव होला?
तपाईँले भन्नुभयो पर्यटनको कुरा गर्नुभयो, के पर्यटनलाई चाहिँ हामी बसन्तपुरमा लगेर मकै पोलेकै खुवाउँ त? अब त्यो हाम्रो महानगर सुहाउँदो भयो, त्यो म्याच गर्छ। अनि पर्यटकलाई हामी त्यो मोजा उचालेर बिक्री गर्नका निमित्त उहाँकै हात हातमा लगेर चाहिँ त्यहाँ सेवा पुर्याइदिउँ, त्यो सुहाउँछ? त्यो सुहाउँदैन होला नि। त्यसकारण हामीले गरेको क्रियाकलापले यो पर्यटकीय नगरी, यो पुरातात्विक सहर, यो हिस्टोरिकल हिसाबले साउथ एसियाको श्रेष्ठ सहर, पुरानो सहर हो यो, होइन? त्यो यी सबै कुराहरूलाई चाहिँ तपाईँको एउटा मेन्टेन राख्नुपर्छ भनेर नै यी यस्ता कानुनहरू बनाएका हुन् है। अब हामीले यत्रा धेरै करिब 900 होर्डिङ, व्यावसायिक होर्डिङहरू फाल्यौँ। किन फालेको? झ्याल छोप्न पाइँदैन भन्यौँ। यसलाई त हामी बाहिरको मान्छेले के भन्छ, यो मन्दिरै मन्दिरको सहर होइन, यो पुरातात्विक सङ्ग्रहालय हो भनेर चिनाएको छौँ नि त हामीले। उहाँहरू त त्यो हेर्न आएको हो नि त। हामीले झ्याल नछोप्नु भनेको के हो भने हाम्रो आर्किटेक्ट हेरोस् भनेर। हाम्रो सहरको आर्किटेक्ट के रहेछ? उनीहरूकोमा भइरहेका घरभन्दा निसन्देह हाम्रो घरहरू फरक छन्, फरक शैलीमा बनेका छन्। त्यो हाम्रो मौलिक सहर, मौलिक शैली हो नि त। त्यो भएर झ्याल छोप्न पाइँदैन भनेर हामीले चाहिँ होर्डिङहरू फाल्यौँ। अर्को सुरक्षात्मक कुराहरू पनि थियो, त्यो हिसाबले फाल्यौँ। किनभने हाम्रो सहर चाहिँ यो औद्योगिक नगरी होइन कि व्यापारिक सहर पनि होइन। हाम्रो चाहिँ क्यापिटल सिटी हो एउटा, त्यहाँ समग्र सबै खालका क्रियाकलाप हुने नै भयो। बाँकी हाम्रो हिस्टोरिकल पक्ष, सांस्कृतिक पक्ष होइन, यहाँ जीवन्त तपाईँको चाहिँ सांस्कृतिक सम्पदाहरू भएको ठाउँ हो होइन। त्यो हिसाबले चाहिँ प्रमोट गर्नुपर्छ भनेर हामीले त्यो गरेका हो। भनेपछि हामीले गरेका क्रियाकलापहरूमा यहाँले के बुझिदिन जरुरी छ भने कुनै गरिबप्रति महानगर चाहिँ त्यसको खिलाफमा छ भन्ने ढङ्गले प्रस्तुत गर्नु भएन। हाम्रो महानगरले तय गरेको वार्षिक बजेटमा गरिबलाई फोकस गरेर चाहिँ कति कार्यक्रमहरू राखेको छ। त्यस्तै असहाय होइन, अब डिफ्रेन्टली एबल मान्छेहरूलाई पनि फोकस गरेर तपाईँको राखेको छ, बजेटहरू राखेको छ। भनेपछि यहाँका यी महानगरभित्र जति पनि आशा गरेर भित्रिनु भएको छ सबैलाई समान ढङ्गले यहाँ यो महानगरको अवसर लिने औचित्य पनि, के अरे अवसर पनि दिएको छ।
तर तपाईँलाई थाहा छ त्यहाँ त्यो
तर कसरी भन्ने सन्दर्भमा चाहिँ फुटपाथमा बसेर सडक अतिक्रमण गरेर होइन, फर्मल वेबाट यो सहरमा अवसर देखेर आउने सम्पूर्ण मान्छेहरूलाई अवसर समान ढङ्गले दिन्छ र मान्छे धेर भयो भन्दैन महानगरले, भन्दैन, उहाँहरूको व्यवस्थापन गर्न अहोरात्र खर्च। तर फर्मल वेबाट आउनु पर्यो। अब सडक अतिक्रमण गरेर अनि गरिखाना दिँदा चाहिँ महानगरले व्यवस्थापन गरौँ भन्ने अर्थमा बुझिदिनु पनि हुँदैन, त्यस्तो कुरोलाई प्रमोट गर्नु पनि हुँदैन।
त्यो अस्तिको दृश्य देखिसकेपछि भन्नेहरूले त के भनेका छन् भने महानगरीय प्रहरी यतिसम्म निर्दयी बन्यो अथवा नवनिर्वाचित बालेन शाहले यस्तो निर्देशन दिनुभयो भन्ने कुराहरू पनि आइरहेका छन्।
नै त्यो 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 होइन, उहाँहरू त्यसो भनेर भनिरहनेहरूको दयाको खानीसँग हाम्रो दयाको खानी पनि तुलना गरौँ, जोख्न मिल्छ भने।
आलोचनाका शब्दहरू गुन्जिएका छन् कि पछिल्लो समय।
परिपाठ पार्नु र काम गर्नु फरक विषय हो, काम गरे जस्तो र गर्नु र काम गर्नु पनि फरक विषय हो। आलोचना आउँछ, केमा आउँछ? हामी असरल्ल सडकमा सबैलाई बस्न दिउँ, मान्छे हिँड्न नदिउँ, त्यतिखेरको आलोचना के प्रिय होला? त्यो आलोचना चाहिँ हामीले सहनु पर्दैन। जो मान्छे यो देशका ट्याक्स पेयर हुन्, जसले जसको ट्याक्सबाट महानगर चल्छ, देश चल्छ, अनि उहाँहरूको चाहिँ बिजनेस चौपट बनाएर आजभोलि त तपाईँको कमजोर सामान बाहिर बेचिने र असल गुणस्तरको सामान भित्र बेचिने भन्ने छैन नि। त्यो सामानको स्रोत एउटै हो, एउटै गुणस्तरको सामान इन्फर्मल सेक्टरबाट बाटामा बेचिन्छ, अनि त्यही गुणस्तरको सामान चाहिँ भित्र कर तिरेर बेच्छ, भाडा तिरेर बेच्छ। काठमाडौँको व्यापारिक सटरहरू कति महँगो छ तपाईँलाई थाहा होला। अनि उहाँहरूको हितको चाहिँ केही कुरा हुँदैन नि, त्यहाँ चाहिँ कुनै दया करुणाका कुरा हुँदैन। महानगरले प्राथमिकता केलाई दिने हो? अतिक्रमण गरेर गर्नुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँको महत्त्व दिएर अगाडि बढाउने कुरामा त महानगर कहिले सहमत हुनै सक्दैन नि। चाहे तपाईँले भने जस्तो निष्ठुर भनुन् होइन, अब त्यो निर्दयी भनुन्, दया शून्य भनुन्, उहाँ दयाका खानीहरूसँग दयाकै बारेमा कुरा गर्नुपर्छ भने निकालेर दया निकालेर जोख्न मिल्छ भने जोखौँ, यो मेरो चुनौती हो।
निर्दयी भनौँ।
तर मेरो ड्युटी, मेरो वर्दी लगाएपछि मेरो ड्युटी के हो, त्यो ड्युटीलाई मैले मध्यनजर गर्ने हो। त्यहाँनिर दयाका कुरा भिन्दै गरौँ न, दयाका कुरा करुणाका कुरा भिन्दै गरौँला, तर जतिखेर म ड्युटी गर्छु त्यो ड्युटी के हो त्यसमा मैले फोकस गर्ने हो।
तर महानगरका प्रहरीहरू अहिले भित्रभित्र सेटिङमा चल्ने गर्छन्, घुस खान्छन् भन्ने कुराहरू पनि आइरहेछ।
त्यो त सधैँ कमनली भन्नु भएन, स्पेसिफिक कसले गरेको छ, कसले सेटिङ गर्यो होइन, को पीडित हो, कोसँग पैसा माग्यो, त्यो त म कहाँ आयो भने कारवाही नगरिकन एउटा पनि उम्किया छैन भनेपछि त आइ त पुग्नु पऱ्यो नि यहाँ।
त्यही हिजोको दम्पतिले
मलाई यहाँ यत्तिकै भने हुन्छ, फोनमा भन्दै हुन्छ।
हिजोकै दम्पतिले भन्नुभएको थियो, एकजना श्रेष्ठले, समथिङ उहाँको नाम राजन श्रेष्ठ, उहाँले 5000 रुपियाँ घुस माग्नु भएको रहेछ सैसाप नगर प्रहरी बलको।
त्यो पनि मैले बुझेँ, त्यो पनि बुझेँ। हिजो म त्यो साइटमा पनि गएको थिएँ, उहाँको गतिविधि निगरानी गर्न गएको थिएँ। हिजो पनि उहाँ गाडामै हुनुहुन्थ्यो है। र उहाँलाई हप्ता 10 दिन अगाडि हाम्रो एकजना इन्सपेक्टरले बोलाएर त्यहाँ नबस्नुहोस् भनेर सम्झाउने काम गरेको
उहाँले के भन्नुहुँदैछ भने मलाई पैसा दिनुहोस्, म चाहिँ मलाई घुस दिनुहोस्, घुसै भनेर त माग्ने कुरो भएन, पैसा दिनुहोस्, म चाहिँ महानगरको गाडी यस्तो उठाउने आयो भने म तपाईँलाई इन्फर्म गर्छु नि, अनि त्यसपछि ठेला लुकाउनु होला, गाडा लुकाउनु होला भनेर भन्नुहुँदैछ।
थियो। त्यही त, त्यो पनि मेरो अहिले इन्भेस्टिगेसनको दायराभित्र छ। र उहाँले चाहिँ के भन्नुभएको छ भने अब यहाँ सन्देहको कुरा त मैले सबै कुरो हेर्नु पऱ्यो नि, त्यो कुरो बाहिर आएपछि हिजो म गएको थिएँ। अनि त्यहाँ 10-12 दिन अगाडि हाम्रो एकजना इन्सपेक्टरले 3 नम्बर वडा कार्यालयमा उहाँलाई बोलाएर कुराकानी गरेको छ, तपाईँहरू नबस्नुहोस् यो ठाउँमा होइन, अब योदेखि यो इलाकाभित्र नबस्नुहोस् किनभने यहाँ सवारीहरू चलिरहन्छ, यो टिचिङको कान्तिको आसपास नबस्नु, यता नबस्नु भन्दा उहाँको एउटा प्रस्तुति चाहिँ रुखो, मान्छेलाई इरिटेसनमा ल्याउने। हाम्रा पनि मान्छे नै हुन् नि त, हाम्रा नगर प्रहरी पनि मान्छे हुन् क्या। मान्छेलाई अहिले उचालो भरे उचालो, अहिले इख्यायो भरे इख्यायो भने त्यसमा इरिटेसन पैदा होला क्या होइन। उहाँको प्रस्तुति एकदमै रुखो प्रस्तुति गर्नुभयो मलाई, तैपनि मैले उहाँलाई सम्झाउने कुरा गरेँ भनेर भनेको थियो। अनि तपाईँलाई यो सम्झाउने कुरा गरेँ कि गरेन भनेर सोधेँ मैले, गर्नुभयो भन्नुभयो। अनि तपाईँलाई त्यो सम्झाएको चाहिँ तपाईँको गाडा परोस् भनेर सम्झाएको कि सकेसम्म नपरोस् भनेर सम्झाएको? उहाँ चाहिँ मात्रै गर्नुभयो, आवाज निकाल्नु भएन। अनि तपाईँलाई त्यतिखेर उहाँले सोद्धाखेरि राजनको कुरा जुन तपाईँले गर्नुभएको छ, पहिला तपाईँले नाम भन्नु भएन, दोस्रो तेस्रो चौथो इन्टरभ्यूमा नाम पनि भन्नुभयो, खोजेर कतैले सूचना पाएपछि तपाईँले नाम भन्नुभयो, पहिला तपाईँले नाम भन्नु भएन। अनि त्यो कुरा चाहिँ तपाईँको राजन भन्ने मान्छेले यसो भनेको छ नि भनेर तपाईँले त्यतिखेर किन भन्नु भएन भनेर सोधेँ मैले। त्यसमा उहाँ अवाक रहनुभयो। तथापि उहाँ जसले नाम लिएको छ उहाँ मेरो इन्भेस्टिगेसनभित्र हुनुहुन्छ, हामी त छोड्दैनौँ। म त त्यसको के हो पत्ता लगाउँछु, उहाँको कुरा पनि पत्ता लगाउँछु, राजनको कुरा पनि के हो पत्ता लगाउँछु। यदि त्यो भनेको रहेछ, अब उहाँले मलाई प्रमाण दिए त अझै इजी हुन्थ्यो। अब उहाँले यतिकै भन्नुभएको छ, सुरुका दिनमा यो कुरो बाहिर आएकै छैन होइन। उहाँले पछि चाहिँ उहाँलाई मिडियाले खेद्दै गएपछि अनि उहाँले यो कुरो बाहिर निकाल्नु भएको छ। यसलाई म सूक्ष्म ढङ्गले हेरिरहेको छु, कारवाही प्रक्रिया सोध्ने ऊबाट चाहिँ लिने कुरा सुरु भइसकेको छ।
तर के भनिन्छ भने सापकोटाजी, अहिले महानगरका प्रहरीहरूले हप्ता असुल्ने काम गर्छन् भनेर बदनाम गरिरहेको छ नि तपाईँहरूलाई, यसमा कति यथार्थ छ, कति सत्यता छ बताउनु पर्यो।
हो त्यो यहाँ म भन्दैछु, मलाई तथ्य प्रमाण यसले गर भन्नु पऱ्यो, हचुवामा भन्नु भएन के। हचुवामा भन्नु त
तर कतिपय परिस्थितिमा प्रमाणहरू जुटाउन नसक्ने सम्भावना पनि त हुनसक्छ।
नै, प्रमाण किनभने फोन गरेको कुरा प्रमाण हो। हेर्नुहोस्, इन्फर्मल कुरा गरेको फोटो खिचाउनु पनि सक्छ, हेर्नुहोस् फोटो पनि प्रमाण हुनसक्छ। ल केही पनि भएन अरे, फलानाले मलाई भन्यो भन्यो भने पनि म उसलाई त मेरो इन्भेस्टिगेसनको दायरामा ल्याउँछु नि, कुन सिचुएसनमा भनौँ, के गर्नलाई भनौँ,
सूक्ष्म रूपमा इन्भेस्टिगेसन गर्नु।
के सुविधा लिनलाई भन्यो, अब मेरो निगरानीमा त हुन्छ नि ऊ। मलाई यसो उहाँले यस्तो आशा गर्नुभएको छ, यसो यसो भन्नुभयो, यसो यसो लाक्षणिक कुरा गर्नुभयो मात्रै भने पनि त मेरो निगरानीमा त पर्छ नि त।
जस्तो कि हिजो भन्नुभयो ती दम्पतिले 5000 रुपियाँ घुस माग्नुभयो मसँग भने।
यो कुरो उहाँले चाहिँ त्यो भनेका दिन मलाई किन भन्नु भएन? मेरो मोबाइल फोन त सार्वजनिक रूपमा ओपन छ, तपाईँले देखिरहनु भएको छ। अहिले म यहाँ बसिकन कतिवटा फोन म काटिरहेको छु भनेपछि त आफ्नो सूचना त दिन पाइन्छ नि त, मेसेज गरेर दिन पाइन्छ, फोनमा भन्न पाइन्छ।
महानगर प्रहरी बलको प्रमुखसँग डराएर पो नभन्नु भएको कि तपाईँहरूसँग?
किन डराउनु? म हिजो उहाँकै सामुन्ने गएँ, खोइ डराएर भाग्नु भयो नि त, किन डराउनु पऱ्यो? म उहाँकै सामुन्ने आफै गएँ त म।
हाम्रो गाडा खोजिदिनेको प्रमुख उहाँ हुनुहुन्छ।
तपाईँको गाडा लानेको हाकिम मै हुँ भनेर गएँ त म, किन त्यहाँ हेजिटेसन हुनुपर्ने कुरै छैन त। मैले उहाँलाई सोधेँ कहिलेदेखि के गर्थ्यो, कसो गर्थ्यो, अनि किन तपाईँले पैसा दिएको, मलाई किन नभनेको, अनि हाम्रो मान्छेलाई वार्निङ दिनु भनेको तपाईँलाई गाडा भगाएर लानु भन्ने अवसर पनि त हो नि, किन उपयोग नगरेको, फेरि झोसिन किन आउनुभएको, अगुल्टा किन जुताउनु भएको, चिम्टाले घोच्छु किन भन्नुभएको, होइन। अब मैले त्यहाँ कुरा गरेँ नि उहाँसँग, किनभने उहाँ हाम्रै नेपाली दाजुभाइ हो, मैले चाहिँ त्यत्रो ठुलो गर्नु पर्यो, उहाँले त्यो गरेको कर्म पो खराब भन्छ त मेरो कानुनले, बाँकी कुरो त उहाँ हामी दाजुभाइ नै भयौँ नि। त्यहाँ बाटामा आउने जुन व्यवहार छ त्यो व्यवहारप्रति हाम्रो कानुनले निषेध गर्छ कुरा त्यति हो। पर्सनली त कसैसँग केही हुँदै हुँदैन नि। तर हामीले यदि सुधार्न चाहन्छौँ भने जो कोही तपाईँ मिडियाकर्मी हामी जो कोही यदि हामी अहिलेको अवस्थाबाट सुध्रिन चाहन्छौँ भने जायज कमेन्टहरू सुन्नुपर्छ र तथ्य र प्रमाणलाई सबले आधार मान्नुपर्छ। अब हावामा कानुनलाई मान्नु पर्यो, हावाका कुराहरूलाई प्राथमिकतामा राख्ने कुरा पनि आउँदैन। कसले के भन्छन् कसो भन्छन् भनेर भावनामा बग्न पनि हुँदैन। कानुन चाहिँ मनले होइन दिमागले चलाउनुपर्छ भन्छन् होइन। अब मनले धेरै स्पेस लियो भने कानुनको पूर्ण परिपालना पनि हुँदैन। त्यसकारण मन छैन यसको भनेर व्याख्या गरेर कसैको पर्सनल्ली होइन व्यक्तिगत रूपमा मेरो लागि भनिनु त्यो चाहिँ फेरि म प्रतिको अन्याय हुन जान्छ होइन। अब त्यो गर्न पनि पाइँदैन, कानुनी रूपमा पनि पाइँदैन। मेरो व्यवहारप्रति भन्नु पऱ्यो, मेरो कर्मप्रति भन्नु पऱ्यो। व्यक्तिगत रूपमा धनपति साहबबाट के छ भन्ने चिन्हलाई उहाँ को हो र? त्यसरी चिन्नेर चाहिँ बाहिर देखिने त्यत्रो त्यो मेरिट लिस्ट त निक्लिँदैन नि त।
अब राजन श्रेष्ठलाई निगरानीमा राख्नुहुन्छ कि नै, यो प्रमुख सवाल भयो।
राखिसकेको छु, मैले राखिसकेको छु। उहाँ मेरो चाहिँ छानबिनको दायरामा हुनुहुन्छ
एउटा उदाहरण पात्र मात्रै पनि त हुनसक्छ नि राजन श्रेष्ठ।
नै। तपाईँलाई मैले भनिसकेँ, तपाईँले थाहा पाएको यो राजन श्रेष्ठ भयो। अब यो त एउटा जीवन्त चलिरहने सङ्गठनमा आशंका गरिएको मान्छेलाई स्पष्टीकरण सोधिन्छ, यो विषय के भएको भनेर सोधिन्छ, क्लारिफिकेसन लिइन्छ, कतिलाई सजाय गर्नुपर्ने अवस्थामा सजाय गरिन्छ, कतिपय अब भ्रमपूर्ण समाचार आइपुगेको छ भने क्लारिफिकेसनमा सन्तुष्ट पनि भइन्छ। विभागीय कारवाही भनेको त निरन्तर अनगोइङ चलिरहने प्रक्रिया हो यो। त्यो त हाम्रो चाहिँ धेरै मान्छेहरूमा भएको छ। अब कहिलेकाहीँ सूचनाको आधारमा हुन्छ, कहिले हामीले आफै प्राप्त गरेको सूचनाको आधारमा हुन्छ। त्यसैको लागि त हाम्रो चेन अफ कमान्डको हायरार्की राखिएको छ।
जस्तो नेपालमा छ नि अब प्रहरी कर्मचारी सङ्गठनभित्र त्यो एक किसिमको ब्युरोक्रेसी थियो, त्यहाँ भ्रष्टाचार हुन्छ, त्यस्तै प्रहरीमा हुन्छ भन्ने अब गर्दा गर्दा महानगरभित्र पनि हुन्छ कि भन्ने त्यस्तो संशय पैदा भएको छ क्या।
होइन, त्यो संशय गर्नु अब अस्वाभाविक पनि होइन, तर कुरा के हो भने कारवाही नहुने भन्ने पनि होइन र हाम्रा मान्छेहरू पनि मान्छे हुन् भन्ने कुरो मलाई थाहा छ होइन। ती भगवान् होइन नि त, मान्छे हुन् होइन।
लोभ त महानगरका प्रहरीलाई पनि लाग्न सक्छ नि।
लोभ देखाएपछि लोभ उसले लोभिन सक्छ, तर त्योबाट सजग हुनका निमित्त हामीले टाइम टाइमको ब्रिफिङ, ट्रेनिङ होइन, हामीले त्यसो ओरिएन्टेसन क्लासहरू अनि त्यो त हामीले चलाइराखेकै छौँ नि।
प्रशिक्षण दिनुभएको छ।
र अब आजको दिनमा हामीसँग धेरै इफिसियन्ट मान्छेहरू पनि छन्। हेर्नुहोस्, विषयवस्तु यो काम गर्नुपर्छ भनेर अगाडि सार्ने बित्तिकै यसलाई how to do भन्नेको बारेमा ब्रिफ गरिरहनु नपर्ने, उनीहरूले यो ढङ्गले गर्ने भन्ने अक्कल भएका अनुभवी मान्छेहरू पनि छन्। त्यो हाम्रो राम्रो पक्ष हो है। अब त्यहाँ चाहिँ अब कसैले आरोप लगाएर हेरेस गरिदियो भने त्यो एउटा इन्सपायर भएर काम गरिरहेको मान्छे चाहिँ हेरेस हुनसक्छ, उसको मनोबल गिर्न सक्छ, उसले भोलि काम गर्दैन। त्यही कारण तथ्य बिना कसैका प्रति आरोप लगाइहाल्ने कुरामा चाहिँ म एज ए कमान्डर पनि मलाई गाह्रो हुन्छ, तर प्रमाण हुँदाखेरि फेरि मैले छोड्दिनँ नि, मैले धेरै मान्छे कारवाही गरेको अवस्था छ।
राजन श्रेष्ठलाई अगुल्टोले हान्न खोजिएको हो दम्पतिले।
हानेकै हो भने उहाँले भन्नुभएको छ, राजन श्रेष्ठ होइन हाम्रो टिमलाई हानेको छ। अब उसलाई त धेरै पटक हान्छु भनेकै छ नि राजनलाई त, उसलाई बोलेको चाहिँ त्यो अब सोध्नु न, उहाँले नै सके भन्नु होला। अब हिजो अस्ति मैले नै तपाईँको मिडियामा उहाँले मैले हाने यसो गरेँ भनेर भनेकै छ त, मैले बनाएको कुरा होइन।
अब गाडा खोजिदिएको भएर रिसको आगो भएर हानिदिएको पनि त हुनसक्छ।
अब हाम्राले पनि मलाई रिपोर्टिङ गरेकै छन्, चिम्टाले आँखा झिकिदिन्छु भनेको छ, अगुल्टाले घोचेको कपडा त जलेकै छ होइन, अनि मैले त्यो हाने गरेको हो भनेर उहाँले भन्नुभएको छ भनेपछि अब त्यसलाई थप पुष्टि गर्ने अथवा होइन भन्ने भनिरहनु पर्ने कुरै भएन
अब कानुनमा त उहाँलाई कारवाही गर्ने प्रक्रियामा हुनुहुन्छ त, अरे तपाईँहरू भन्ने सुनिन्छ फेरि।
नै। अब त्यो उहाँले अगुल्टाले हान्छु, चिम्टाले आँखा झिक्छु होइन, अगुल्टाले मैले हाने भनेको कुरा के हो त? दण्डनीय हो कि होइन? एउटा सरकारी कर्मचारी अगुल्टो खाने, आँखा झिकी माग्ने, भुँडी फोरी माग्ने भएका साथ काम गर्न सक्छ कि सक्दैन? सक्छ। उसको बचाउको निमित्त हामीले केही फर्दर केही गर्नु पर्दैन। त्यो कोही व्यक्तिलाई उहाँले आरोप लगाउनु त्यो कुरा अलग हो, त्यो छानबिनको विषय हो। तर होल नगर प्रहरी सङ्गठन भनेको त उच्च मोरलमा काम गर्नुपर्छ होला नि। त्यसकारण
तर तपाईँहरूले अब जसरी गाडा खोजिदिनु भयो त्यो एक ठाउँमा प्रक्रिया छ है कानुनी, तपाईँहरू पनि फर्मालिटी पुरा गर्नुभएको, त्योबाट आक्रान्त भएर अब केही लागेन, हाम्रो केही सिप चलेन, अब हामीलाई त महानगरले धपाउने नै भयो, लहेट नै भयो, हाम्रो त घाँसबासै लुट्यो भनेर तपाईँहरूप्रति त्यसरी खनिनु भएको हो कि
त्यो त होला। मैले तपाईँलाई अब उठाउने क्रममा
एउटा उहाँको मानसिकतालाई यसो अलिकता मध्यनजर गरेर तपाईँहरूले सोच्नुहोस् त एकचोटि।
यो अगुल्टो चिम्टा र आगोको अगुल्टो चिम्टा हानेको र एउटा अर्को एउटा के साधनले हानेको त, त्यो साधनले हानेको त हिजो त्यो तपाईँहरूले मिडियामा देखेको भाइरल फुटेजमै छ, त्यो त कुरै भएन होइन। र उहाँले त्यो
ठेला अब त्यो गाडीमा चढाउँदै गर्दाखेरिमा चाहिँ
त्यहाँ हानेको छ, त्यो त्यही दृश्यभित्रै देखिन्छ त्यो होइन। उहाँले चाहिँ हान्नु भएको छ र मैले हाने, मैले अगुल्टाले हानेको भनेर उहाँले भन्नुभएको छ। र उहाँलाई नजिकबाट जान्नेहरूले भन्छन् उहाँ चाहिँ अब बोली वचनमा रुखोपना अनि आइलागिहाल्ने यो खालको रहेछ। अब हिजो
भनेपछि तपाईँहरू अब कानुनमा त उहाँहरूलाई कारवाही गर्ने प्रोसेसमा हुनुहुन्छ।
नै तपाईँलाई मैले अघि भने, कसैले आँखा फुटाउँछ कसैले भुँडी फुटाउँछ भन्ने वातावरणमा त मान्छे काम गर्न सक्दैन नि त। त्यो त हामीले ख्याल गर्नुपर्छ नि, न कुरै भएन नि।
सुरक्षा चाहियो तपाईँहरूलाई, एउटा मकै पोल्नेसँग सुरक्षा चाहियो तपाईँलाई।
तपाईँ कसैलाई भन्नु, तपाईँलाई कसैले थ्रेट गरेको छ भने तपाईँ उजुर गर्नुहुन्न? तपाईँलाई आँखा फुटाइदिन्छु तेरो भुँडी फुटाइदिन्छु भनेको छ भने तपाईँ उजुर गर्नुहुन्न? तपाईँलाई भय थ्रेट हुँदैन? हुन्छ नि।
सडकमा मकै पोल्नेसँग असुरक्षा भयो
नै उहाँले त्यो भन्नुभएको कुराले गर्दा उहाँले आफै अभिव्यक्ति दिनुभएको छ होइन, उहाँले पटक पटक भन्नुभएको छ त्यो कुरा, भनेपछि उहाँले यसो भन्नुभएको छ है भनेर मैले जानकारी दिनुपर्छ कि पर्दैन?
एउटा सामान्य नागरिकसँग।
कुरा त्यो
र अबका दिनमा कसरी लाग्दैछ महानगरीय प्रहरी?
नै।
ठ्याक्कै अब सर्टकटमा अब कार्यक्रम सकिन पनि लाग्यो।
कानुनले निषेध गरेको कुरामा महानगर कठोरै हुन्छ। र यहाँले चाहिँ के बुझिदिनु पर्यो भने महानगरमा सहज ढङ्गले मर्यादित भएर कानुनले निषेध नगरिएका आम
ठ्याक्कै अब मेयर साहबको निर्देशन के छ तपाईँहरूलाई?
कानुनले निषेध नगरेका आम क्रियाकलाप गर्न छुट छ।
पछाडि जुन किसिमबाट समाजमा हाउगोजी फैलियो त्यो पछाडि तपाईँहरूको मेयर साहबसँग यो विषयमा छलफल भएको छ कि छैन?
तपाईँले मेयर साहबको कुरा मलाई सोध्ने होइन एउटा। अर्को नम्बर कुरा तपाईँले के महानगरको ओभरअल कुरा चाहिँ यो काम हामी कहिलेदेखि गर्थ्यौँ? हामी त 30औँ वर्ष भयो होइन, पहिलेदेखि गरिरहेछौँ। महानगरको स्थापित कानुनले यसलाई प्रतिबन्धित गरेको छ, त्यो कानुनको इम्प्लिमेन्ट गर्छौँ, हामी गरिरहेछौँ। तपाईँ पटक पटक मेयरसँग जोड्न खोजिराख्नु भएको छ।
होइन, केही रेस्पोन्स दिनुभएको छ कि त्यही पनि भनेको के?
हामी त कानुनको लिटरेचर फलो गरेर अनि हाम्रो आन्तरिक कुरा भइरहन्छ नि। हामी अब मेयर साहबसँग मेरो कम्युनिकेसनै नहुने भन्ने कुरा, मेरो कम्युनिकेसनै नहुने भन्ने कुरा हुन्छ र यो अड्डाभित्र?
तर बताउनु पर्ने कुरा चाहिँ छैन त्यसमा।
कानुनमा स्पष्ट लेखिएका कुराहरू इम्प्लिमेन्ट गर्ने कुरामा कसको चाहिँ विमति होला र? हामी त वर्षौँदेखि गरिरहेछौँ त्यस्तो
तर अब कार्यपालिकाबाट यो गर्ने ऊ गर्ने भन्ने किसिमका कुनै निर्णयहरू आएको छैनन् त्यसो भए।
नै। किन ए बाबा म पटक पटक भन्दैछु, फुटपाथ व्यापारलाई निषेध गर्ने भन्ने त नीति पास भएको छ, त्यो त फर्मल हो नि। त्यसमा त 32 जना वडाध्यक्ष हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, अरू कार्यपालिका सदस्य 8 जना हुनुहुन्छ, 42 जनाको टिम छ, अनि अरू 165 जना चाहिँ हाम्रो जनप्रतिनिधि छन्। त्यो सभामा लगेर पास गरेको विषय हो, त्यो त हाम्रो सार्वजनिक पोलिसी हो नि, यसलाई चाहिँ निषेध गर्ने भन्ने सडक व्यापारलाई। अनि त्यो त हाम्रो चाहिँ नै स्वीकृत नीति हो, त्यो महानगरले स्वीकार गरेको नीति। अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा न हामी खटिराखेका हो।
हुन्छ धनपतिजी, समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, अब यहाँले पनि हाम्रा मसिना कुराहरू सार्वजनिक गर्ने अवसर दिनुभयो, त्यसको लागि
अब एकहोरो आरोप चाहिँ नलाग्ने भयो होइन, अब तपाईँ यो अभिव्यक्ति पश्चात।
यहाँले होइन, प्राय मिडिया चाहिँ दोहोरो हुनुपर्ने हो, तर हाम्रो मिडिया चाहिँ के भने आज तपाईँ मलाई सोध्न आउनुभयो, अब मलाई नसोधिकन आधिकारिक फर्मल भोइस नलिकन एकोहोरो ढङ्गबाट समाचारहरू सम्प्रेषण भइराखेको पनि म देखिराखेको छु। त्यसलाई म अब यो सिकाइको क्रममा हुनुहुन्छ होला भन्ठानेर एक्सक्युज गरिरहेको छु। होइन भने कुनै पनि विषयवस्तुलाई बाहिर ल्याउनुभन्दा पहिला कम्तीमा दोहोरो संवादहरू सुन्नुपर्छ, दोहोरा कुराकानीहरू सुन्नुपर्छ।
आज हलुका अनुभव भयो होला हजुरलाई आफ्नो अभिव्यक्ति राख्न पाउँदा।
नै मैले अरू केहीले पनि सोध्नु भएको छ, मलाई त्यो न हिजो बोझ भएको थियो, न आज हलम हुन्छ, न मलाई भोलि बोझिलो हुन्छ। अब यहाँहरूलाई यो एउटा विषय अब कतिले तिललाई पहाडै बनाउनु पनि खोजेका छन्, तर यो हाम्रो रेगुलर वर्क हो, यस्ता कामहरू भइरहन्छन्। हिजै मात्र पनि हाम्रो 15-16वटा त गाडा पक्राउ गरेर हामीले कारवाहीको प्रक्रियामा ल्याएका छौँ भनेपछि हाम्रो निरन्तर प्रक्रिया हो। हामी कुनै कामले उत्तेजित हुने अनि कुनै कामले निराशा हुने भन्ने कुरा आउँदैन। हामी एउटा रफ्तारमा हाम्रो अभियानमा लागिरहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।